पछिल्लो समय नेपालको राजनीतिक घटनाहरूलाई हेर्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानसँग मेल खाएको देखिन्छ। झन मधेसको राजनीतिक हेरि नसक्नु छ। मधेसमा उदाउँदै गरेका नयाँ दलका नेताहरूलाई यो उखान खुबै सुहाउने देखिन्छ। चुनावको बेलामा जनतालाई विभिन्न किसिमका आश्वासन र घोषणापत्र मार्फत विकास र परिवर्तनका सपना बाँडेर मधेसमा उदाएका जनमत पार्टी अहिले अरू पार्टीभन्दा केही कुरामा कम छैन। न नातावाद न त जातिवाद। निर्वाचन आयोगमा पुस 13 र 14 गते पेश भएको समानुपातिकको बन्द सूचीमा जनमत पार्टीले 110 जनाको नाम पेश गरेको छ। त्यो बन्द सूची हेर्दा नै थाहा हुन्छ जनमत पार्टी कतिको नातावाद र जातिवाद हो भनेर। 110 जना मध्ये 17 जना मण्डल थरका छन्। त्यसपछि शाह र सिंहहरू छन्। आदिवासी जनजाति समूह महिलातर्फ पहिलो नम्बरमा अञ्जली देवी मण्डल, आदिवासी जनजाति समूह पुरुषतर्फ पहिलो नम्बरमा कृष्णचन्द्र मण्डल र दलित महिलातर्फ पनि पहिलो नम्बरमै अनिता कुमारी मण्डल छन्। तर त्यही जनमत पार्टीको अघिल्लो घोषणापत्रको पेज नम्बर 30 मा के भनिएको छ भने मधेस केन्द्रित दलका नेताहरूले आफ्नो श्रीमती, साली, सम्धि र नातेदारहरूलाई संसद तथा मन्त्री बनाउने र आफ्नो आफन्त नातेदारहरूलाई मात्र पोषण गर्ने काम गरे। मधेसमा विषालु जातिवाद राजनीतिको बीजारोपण गरे। तर अहिले आएर जनमत पार्टी पनि नातेदार र जातिवाद भन्दा माथि उठ्न सकेको छैन। त्यो पार्टीमा भएको अघिल्लो घटनाहरूलाई हेर्दा नै थाहा हुन्छ। र पेज नम्बर 30 मै अर्को कुरा के भनिएको छ भने मधेस केन्द्रित दलका नेताहरू स्थानीय स्तरदेखि सङ्घीय सरकारमा सामेल भएर सत्तामा रमाउँदै भ्रष्टाचार गर्ने, पैसा आर्जन गर्ने र जनतालाई दमन र शोषण गर्नेतिर लाग्यो। तर माथि लेखिएको सबै कुरा अहिले जनमतमा खुलेआम हुँदैछ। मन्त्री बनाउन लाखौं असुल्दैछ। योभन्दा अघिल्लो निर्वाचनमा त समानुपातिको लागि रेट लिस्ट नै बनाएको थियो, तर नाम चाहिँ पार्टीको कार्यालय बनाउन सहयोग भनिएको थियो। अब जनमतलाई प्रश्न गर्नुस्, जनमत पार्टी मधेसमा के गर्न आएको हो र उहाँहरूको भिजन के हो? कि अरू पार्टी जस्तो मधेसलाई लुट्न त आएको होइन? प्रश्न गर्नुस्।